तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, धन्यवाद सर क्वेसनको लागि। मेरो नाम चाहिँ अनुषा महरा। म अहिले श्री ल्याबोरेटरी माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत छात्रा।
जस्तो नि यो सरकारी विद्यालयमा हैन शिक्षाको गुणस्तर तपाईँले कस्तो देख्नुभएको छ? तपाईँ आफै सन्तोषजनक हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ?
म त वास्तवमै भन्नुपर्दाखेरि भित्र हृदयदेखि सन्तुष्ट छु, किनभने जुन अपर्च्युनिटीहरू अनि मैले चाहिँ सरकारी स्कुलमा यो स्कुलमा पढ्न थालिसकेपछि धेरै अवसरहरू प्राप्त गरेँ अनि मेरो आफ्नो कलाहरूलाई प्रस्फुटनमा ल्याउन पाएँ यही फिल्डबाट। आज भन्नै पर्दाखेरि सरकारी स्कुलमै आएर म आज यहाँसम्म छु अनि म यहाँ बोल्ने पनि भएको छु। र सरकारी स्कुलमा चाहिँ एकदमै धेरै सेवा सुविधा देख्छु। भन्नै पर्दाखेरि सरकारले अनि नगरपालिका वडाहरूले पनि धेरै सेवा सुविधाहरू दिइरहेको छ। बालबालिकाको हक र हितको लागि भएन, बाल क्लब, हेल्थ क्लबदेखि स्काउटदेखि हरेक कुराहरू सञ्चालन गर्दै आइरहेको छ। त्यसैले म चाहिँ एकदमै सन्तुष्ट छु। अनि जति पनि छ नि अब हाम्रो अब बोर्डिङ स्कुलहरूमा चाहिँ कति धेरै स्टुडेन्टहरूको कुरा नसुन्ने हो त्यस्तो हुन्छ, तर यहाँ चाहिँ हाम्रो कुराहरू, हाम्रो गुनासोहरू चाहिँ एकदमै मजाले सुनिदिनुहुन्छ अनि हाम्रो स्टुडेन्टको मनोभावहरूलाई बुझ्ने है एकदमै राम्रो छ। अनि हामीले जति पनि सेवा सुविधा पाउनुपर्ने हो त्योभन्दा बेसी चाहिँ हामीले सरकारी स्कुलमा पाइरहेको छौँ। सो म चाहिँ एकदमै सन्तुष्ट छु।
हुन्छ, तपाईँले समय दिनुभयो त्यसको लागि धन्यवाद। ल हवस् त। तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम हरिबहादुर कार्की।
हजुर।
म पब्लिक हाई स्कुल धरान 12को अध्यक्ष तथा सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ कोशी प्रदेशको कार्यवाहक अध्यक्ष।
हजुर। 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 यो जुन अहिले सरकारी स्कुल, सरकारी विद्यालयमा हैन शिक्षाको अवस्था कस्तो देख्नुभएको छ? तपाईँ आफै सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
राम्रो, धन्यवाद छ भाइलाई, पत्रकार भाइलाई पनि। विशेष गरी तपाईँले उठाएको प्रश्न अत्यन्तै जटिल प्रश्न उठाउनु भएको छ। यो जटिल प्रश्नको उत्तर सहज ढङ्गले दिन सक्ने स्थिति चाहिँ छैन।
हजुर।
किनभने भन्दा हामी कस्तो अवस्थामा हौँ भन्दाखेरि हामी सामुदायिक विद्यालय व्यवस्थापन महासङ्घ चाहिँ हामी सुधार्छौँ हाम्रो विद्यालय भनेर गुरु मन्त्र लिएर हिँडिरहेका मान्छे।
हजुर।
हामी सुधार्छौँ हाम्रो विद्यालय भनिसकेपछि मलाई लाग्छ असन्तुष्टि छ भन्ने त्यसले उत्तर दिएको हुनुपर्छ।
हजुर।
हामीले असन्तुष्ट भएरै सन्तुष्टिको बाटो खोजेका हौँ।
हजुर।
त्यो भएको हुनाले असन्तुष्ट छौँ र सन्तुष्ट हुनका लागि अभियान चलाइरहेका छौँ।
हजुर।
त्यो अभियान चाहिँ विद्यालय सुधारका लागि के के गर्दा विद्यालय सुध्रिन्छ, कमजोरी कहाँ छ, त्यो कमजोरी सुधार्न दायित्व कसले वहन गर्ने, त्यो दायित्व वहन गर्दा जिम्मेवार को को कुन कुन पक्षहरू हुन्छन्, राज्य कहाँ छ, विद्यालय विद्या व्यवस्थापन शिक्षकहरू कहाँ कुन तहमा, विद्यालय व्यवस्थापन समिति कुन तहमा, र विशेष गरी अभिभावकहरूको अपेक्षा।
हजुर। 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 हजुर।
तपाईँले सोधेको त बडा प्रश्न चाहिँ अभिभावक त पनि अत्यन्तै नजिक रहेको प्रश्न छ। अभिभावकहरू सन्तुष्ट हुनुभयो भने हामी सन्तुष्ट हुने ठाउँ हो त्यो।
हजुर।
अभिभावक सन्तुष्ट हुनु भएन भने विद्यालय भनेको विद्यार्थीको सम्बन्धित हो।
हजुर।
विद्यार्थीसँग सम्बन्धित भएको कारणले विद्यार्थी सन्तुष्ट भए, गुणस्तरीय पढाइ भयो र राम्रो अङ्क लिएर आउन सक्ने भए, प्रतिस्पर्धी विद्यार्थीहरू उत्पत्ति भए भने सन्तुष्टको बाटो सुरुवात हुन्छ। त्यसो भएन भने सन्तुष्टको बाटो हुँदैन र सन्तुष्ट हुने बित्तिकै उद्योग बन्द हुन्छ, नयाँ खोज खोजिँदैन।
हजुर।
जति नै प्रगति गर्दै गए पनि फेरि अब के हुन्छ, फेरि अब के गर्ने, यसलाई अझै राम्रो बनाउन के गर्ने, यसलाई अझै सिँगार्न के गर्ने भन्ने मन्त्रको साथ अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
र मौजुदा अवस्थामा हामी सन्तुष्ट छैनौँ, कसैलाई आरोप लगाएर होइन, परिस्थितिवश असन्तुष्ट छौँ।
हजुर।
परिस्थितिले असन्तुष्ट वश भएको कारणले हामी के भनिरहेका छौँ, हामी सुधार्न सक्छौँ विद्यालयलाई, हामी सन्तुष्ट बनाउन सक्छौँ विद्यालयलाई।
हजुर।
हामी सन्तुष्ट कसरी गर्न सक्छौँ त भन्दाखेरि हामी चाहिँ अभिभावकसँग हातेमालो गरेर, राज्यका अङ्गहरूसँग चलायमान रहेर र हाम्रा विज्ञताहरूलाई र विशेष गरी शिक्षकहरूको जुन विज्ञता छ त्यसलाई अत्यन्तै उत्प्रेरणा जगाएर उहाँहरूको विज्ञता वास्तवमै छ।
हजुर।
सामुदायिक विद्यालयमा तपाईँले त अझै गौरव गर्नलाई के छ भन्दाखेरि अत्यन्तै प्रतिस्पर्धी शिक्षकहरू हामीसँग हुनुहुन्छ। त्यो शिक्षकहरूको रहेको क्षमतालाई सदुपयोग गर्ने ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। उहाँहरूको क्षमतालाई सदुपयोग गर्न सक्यौँ भने तपाईँको उत्तर सहज ढङ्गले प्राप्त हुन्छ। त्यसपछि अभिभावकहरूले प्राप्त गर्न खोजेको लक्ष्य अभिभावकहरूले खोजेको शिक्षा चाहिँ त्यहाँबाट प्राप्त गरे, म वास्तवमा यहाँ आएर सन्तुष्ट भएँ, मेरो नानीलाई यो स्कुलमा ल्याएर ठिक गरेछु भन्ने उहाँहरूको आवाज नआउन्जेल त्यो विद्यालयमा सन्तुष्ट हुने बाटो खुल्दैन भन्ने कुरा हाम्रो मान्यता हो। त्यही हिसाबले चाहिँ म त अहिले कोशी प्रदेशको कार्यवाहक अध्यक्ष भएको नाताले कोशी प्रदेशका 2911वटा विद्यालयमा अपडेट म छु।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले ती हरेक विद्यालयलाई हेर्ने क्रममा चाहिँ तपाईँले सोधेर मेरो सबै विद्यालयहरूको हेर्दै जाँदाखेरि त्यति सहज ढङ्गले सन्तुष्ट आउने सन्तुष्ट हुने उपाय छैनन् र हामी सन्तुष्ट हुनका लागि विभिन्न एजेन्डाहरूमा छलफल गरिरहेछौँ, विभिन्न क्षेत्रको छलफल गरिरहेछौँ, वैश्विक विषयका छलफल गरिरहेछौँ, अभिभावकहरूसँग छलफल गरिरहेछौँ, हामी व्यवस्थापन समिति बिचमा बैठक बसेर छलफल गरिरहेछौँ। यस हिसाबले छलफल गरिरहँदा तपाईँलाई भनिहालौँ, भोलि नै यस धरान नगरपालिकामा रहेका सामुदायिक विद्यालय व्यवस्थापन महासङ्घ नगर समितिको बैठक भोलि बोलाएर धरानको वास्तवमा हामी कस्तो अवस्थामा छौँ र विद्यालय सुधार्न के गर्नुपर्छ, विगतमा हामीले के प्राप्त गऱ्यौँ, हामीले के कमजोरी गऱ्यौँ भन्ने कुराको समीक्षा गर्ने बैठक भोलि राखेका छौँ र त्यसले पनि तपाईँको उत्तर प्राप्त हुन्छ भन्ने मलाई लाग्दछ।
हवस्, तपाईँले समय दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै आजको कार्यक्रम होइन बाट म ओझल हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। तपाईँ प्रत्येक राम्रो कुरा दिनुभएको छ, प्रश्न राम्रो लिएर हिँड्नु भएको छ। प्रश्नको उत्तरलाई हामीले अभिभावकतर्फ लक्षित गरिदिनका लागि हामी आग्रह गर्न चाहन्छौँ र अभिभावकहरूले को वास्तवमा चाहना के हो भन्ने कुरा चाहिँ खोजी गर्नुपर्छ। अभिभावकको चाहना के हो भने अहिले जस्तो चाहनालाई चाहिँ सम्बोधन गर्ने गरी जस्तो अहिले अधिकार स्थानीय तहलाई दिएको अवस्था छ, स्थानीय तहलाई दिएको अधिकार र व्यवस्थापन समिति र अभिभावकहरूको जोडिएर काम गर्ने वातावरण बन्यो भने सामुदायिक विद्यालयमा राम्रैसँग खड्को मार्न सक्छ। यसलाई अन्य अर्थ नलागे हुन्छ, शङ्कामा नलिए हुन्छ, दुविधामा नराख्नु भए हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, हस्।
धन्यवाद, तपाईँले यो कुराहरू दिइदिनु भएको छ र यो कुरा के कुरा राख्ने मौका प्राप्त गर्नुभयो र सामुदायिक विद्यालय व्यवस्थापन महासङ्घ कोशी प्रदेशको तर्फबाट म यस मिडियाकर्मी भाइलाई हार्दिक सम्मान र बधाई धन्यवाद व्यक्त गर्न चाहन्छु। दुईवटा कुरा हुन्छ, समय सन्दर्भ जोडिँदै जाँदा हाम्रा कुरा धेरै छन्, यतिमा सकिँदैनन्, ती कुराहरूलाई पनि जोड्ने बाटो खुलोस्, गोल्टिनुहोस् र धेरै कुराहरू आम नागरिकहरूमा पुर्याइदिनुहोस्। हामी वास्तवमा के चाहन्छौँ, तपाईँको चाहनाको बिचमा हामी कहाँ पुग्न चाहन्छौँ भन्ने सन्देश दिनका लागि तपाईँले भूमिका खेल्नुपर्छ। तपाईँले भूमिका नखेले हामी अपाङ्ग हुन्छौँ भन्ने कुरा हामी क्लियर छौँ। त्यसका लागि पनि म तपाईँलाई अनुरोध पनि यसै सूचनाद्वारा आग्रह गर्न चाहन्छु।
हुन्छ, हस्। अहिले सरकारी विद्यालयको शिक्षाको अवस्था कस्तो छ, कस्तो देख्नुभएको छ? तपाईँ आफू सन्तुष्टि हुनुहुन्छ?
ठिक छ, प्रश्नको उत्तर म यहाँलाई दिँदैछु। धरान वडा नम्बर 8 मा चाहिँ अहिले दुईटा जुन चाहिँ अब विद्यालयहरू, सरकारी विद्यालयहरू, सामुदायिक दायित्वको एउटा विद्यालयहरू दुईटा छन्। एउटा शहीद स्मृति मार्ग भन्ने ठाउँमा चाहिँ शहीद स्मृति स्कुल छ र यता ल्याबोरेटरी स्कुल भन्ने छ दुईटा, होइन। अनि त्यस विद्यालयमा चाहिँ अलिकति मैले त्यो विद्यालयको विषय बोल्नु पर्दाखेरि मेरो वार्डको एउटा हैसियतले मेरो विद्यालय वार्डमा चाहिँ एउटा दुईटा सामुदायिक विद्यालयहरू भएको हुनाले हामीलाई चाहिँ गुणस्तरीय शिक्षा छ कि छैन, त्यहाँको चाहिँ नि सफलताको विद्यार्थीहरूको कतिको इन्भल्भ छ र अभिभावकहरूले कस्तो महसुस गरेका छन्, विद्यालयमा कति विद्यार्थी बढे कि घटे कि, अहिलेको परिस्थितिको जुन चाहिँ अस्ति हिजो अस्ति शिक्षाको आन्दोलनले अलिकति खस्किएर डामाडोल बनाएको छ। किनभने अब सरकार र शिक्षकहरूको एउटा जुवारी जस्तै चलेको एउटा माग पनि भयो शिक्षकहरूले गरेको, त्यसमा सरकारले धान्नेसम्म दिने भन्ने एउटा नीतिगत रूपमा आफ्नो चाहिँ होइन सरकारको योजनाहरू होला त्यसमा होइन, त्यो सक्ने कि नसक्ने भन्ने। तर शिक्षकहरूले गरेको आन्दोलनले चाहिँ उपलब्धि हुन नसके पनि अथवा सके पनि जुन चाहिँ अहिले सरकारी विद्यालयहरू छन् त्यसमा खस्किएको अवस्था चाहिँ यसपालि पक्कै पनि पुग्यो। पुग्यो भन्दामा अब म यसै भन्छु, अब धरानको विषय मेरो वार्डमा दुईवटा भएको विद्यालयको विषयको सरकारी विद्यालय भएको विषयमा चाहिँ अब ल्याबोरेटरी स्कुलले सन्तोषजनक गरेको छ, त्यो कुनै कुनै छैन होइन। किनभने अहिले धेरै राम्रो शिक्षा अब पब्लिक हाई स्कुल त माथि पुगिहाल्यो होइन धरानको एउटा। त्यसको सेकेन्डमा अब चाहिँ ल्याबोरेटरी स्कुलले राम्रै गरेको छ भन्ने मलाई लाग्छ। अब शहीदपट्टिको स्कुलको भन्नुहुन्छ भने त्यहाँ खस्किएको अवस्था छ, किन त्यहाँ अहिले विद्यालय व्यवस्थापन चाहिँ के अरे अब कस्तो छ के छ त्यो भित्र उहाँहरूले बुझ्न चाहनुहुन्छ। विद्यालयको भवन चाहिँ धेरै गुणस्तरीय भएको छ त्यहाँ, तर शिक्षामा चाहिँ विद्यार्थी चाहिँ कम भयो। कम भयो, किन कम भयो भन्दाखेरि त अब त्यो त्यहाँको व्यवस्थापन कस्तो हो, अभिभावक कस्तो चाहिँ कस्तो किसिमको चाहिँ अभिभावकहरूले चाहिँ एउटा भूमिका खेल्नुपर्ने होइन। त्यहाँ अभिभावक सङ्घ पनि होला सायद, त्योभित्रमा अभिभावकको जिम्मा पनि होला, त्यहाँ व्यवस्थापनको अध्यक्ष पनि चुनिया होला, अभिभावकको अध्यक्ष पनि चुनिया होला, व्यवस्थापन होला होइन। त्यसको विषयमा अति जटिल भएको हुनाले दुईवटा चाहिँ अलि उता यताभन्दा उता खसिएको चाहिँ छ। त्यस कारणले त्यही भएको हुनाले अलिक सन्तोषजनक चाहिँ करिब करिब अब त्यति नभए पनि अब वार्डले हेर्ने कुरा चाहिँ हेरिराखेको छ। मैले सम्झाउने बुझाउने कुरा बुझाइराखेको छु। उहाँहरू दुइटै प्रहरीलाई बोलाएर मैले एकचोटि भने पनि उहाँहरू आउनुभएको थियो। अनि अब तपाईँहरूको माग मात्रै ठुलो कुरो भएन, के अरे विद्यार्थीहरूलाई भविष्यसम्म लाने तपाईँहरूको दायित्व भएको हुनाले नेपाल सरकारले तपाईँहरूलाई एउटा चाहिँ होइन शिक्षामा लगानी गरेर तपाईँहरूलाई चाहिँ एउटा रोजगारी भनौँ न, अब तपाईँहरूको चाहिँ एउटा चाहिँ आफ्नो क्षमताले आउनु भएको छ भनेर उहाँहरूलाई मैले त्यो कुराहरू सोधिराखेँ। उहाँहरूले चाहिँ हामी यसमा चाहिँ त्यसमा कमी कमजोरी छैनौँ, तर कहीँ कोही अब त्यस्तै हाम्रो अब देशको स्थितिले गर्दाखेरि अलिकति डामाडोल चाहिँ शिक्षामा भएको हुनाले हामीले त्यो आन्दोलनको लागि चाहिँ भरिपूर्ण होइन, हामी सरकारसँग माग्न चाहिँ गयौँ। अप्ठ्यारो स्थिति चाहिँ त्यहाँ पऱ्यो र केही विद्यार्थीहरू हामीबाट त्रुटि भएर गएको चाहिँ छ भन्ने कुरा चाहिँ मैले पाएँ। अब मैले चाहिँ भनेको छु, अब सुधारेर लानुहोस्, तपाईँहरूलाई मेरो धेरै नै सुझाव सल्लाह पनि छ, म सहयोग पनि गर्छु भनेको छु। त्यति मैले बुझिराखेको छु।
तपाईँले समय दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धन्यवाद। ल हस्।
धन्यवाद।
सर, यो सरकारी स्कुल सरकारी विद्यालयमा शिक्षाको गुणस्तर कस्तो छ? तपाईँ सन्तोषजनक हुनुहुन्छ? तपाईँको नाम भन्नुहोस् न पहिला।
हजुर नमस्कार, म उत्तम सुवेदी, श्री ल्याबोरेटरी माध्यमिक विद्यालय धरान 8को प्रधानाध्यापक।
हजुर
अब सरकारी विद्यालयमा चाहिँ समग्र शिक्षामै अब शिक्षाको गुणस्तर कायमको कुरा आउँछ र अहिलेकै अवस्थालाई चाहिँ हामीले सन्तुष्ट मान्न सक्दैनौँ।
हजुर
किन भन्दाखेरि शिक्षाले हामीलाई गरी खाने बाटो दिनुपर्छ होइन, तर अब हाम्रो देशको शिक्षाले युवाहरूलाई बाहिर पठाइराखेको छ, यहाँ रोजगारीको अवसरहरू सिर्जना गर्न सकेको छैन होइन।
हजुर हजुर हजुर
त्यसकारण हाम्रो शिक्षाले यहीँको रोजगारीको अवसर चाहिँ सिर्जना गर्नुपर्छ। र म पनि विद्यालयको प्रधानाध्यापक भएको हिसाबले मेरो विद्यालयको पनि अवस्थाहरू चाहिँ कमजोर छन्। यहाँ चाहिँ अब चाहिँ एकदम पिछडिएको परिवारको बालबालिकाहरू अध्ययन गर्छन् होइन, समुदायमा पछि परेका बालबालिकाहरू छन्, उनीहरूको चाहिँ थुप्रै आवश्यकताहरू चाहिँ परिपूर्ति हुन सकेको छैन होइन।
हजुर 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 हजुर।
उनीहरूसँग चाहिँ अब थुप्रै कुराहरूको अभाव हुन्छ, जसले गर्दाखेरि चाहिँ उनीहरूले पर्याप्त मात्रामा विद्यालयले दिने शिक्षा प्राप्त गर्न सकिरहेको छैन। त्यसकारण ती बालबालिकाहरूको चाहिँ पहिले सुरु चाहिँ पारिवारिक सामाजिक वातावरण चाहिँ राम्रो हुनुपऱ्यो र ती बालबालिकाले विद्यालय आएर शिक्षा ग्रहण गर्न सक्ने अवस्था हुन्छ र विद्यालयले दिएको शिक्षा उनीहरूले लिन सकिरहेको अवस्था छैन। र त्यसमाथि दोस्रो विद्यालयले पनि उनीहरूको आवश्यकता अनुसार उनीहरूको व्यक्तिगत भिन्नता अनुसार चाहिँ शिक्षा दिन सकिरहेको छैन होइन। स्रोत साधनको अभावहरू छन्, चाहिँ अब थुप्रै समस्याहरू छन् होइन, जसले गर्दाखेरि चाहिँ विद्यालयमा हामीले चाहेर पनि गुणस्तरीय शिक्षा भने पनि वास्तवमा गुणस्तरीय शिक्षा कायम हुन सकेको छैन अहिलेको अवस्थामा।
हस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद होइन सर। हस् त। सरकारी स्कुलको सरकारी विद्यालयमा होइन शिक्षाको गुणस्तर कस्तो छ? तपाईँ आफै सन्तुष्टि हुनुहुन्छ? तपाईँको नाम भन्नुहोस् न पहिला।
मेरो नाम चाहिँ राजेन्द्र भुजेल है।
हजुर
म धरान 10मा बस्छु।
हजुर
अब सरकारी स्कुलको शिक्षा गुणस्तरहरू अहिले त पहिलाभन्दा निकै राम्रै छ, अहिले त धेरै राम्रो छ।
हजुर हजुर
अब अरू कुरो त के होइन, अब अहिले नयाँ नयाँ प्रविधिहरूले गर्दा होइन, नयाँ नयाँ टिचरहरू आउनुभएको छ, नयाँ कुराहरू सिकेर आउनुभएको छ।
हजुर
अनि त्यही भएर अहिले नयाँ प्रविधिबाट पढाइ हुन्छ। पहिला अब ब्ल्याकबोर्डमा हुन्थेन, अहिले प्रोजेक्टरबाट पनि पढाइ हुन्छ।
हजुर।
अनि यस्तै यस्तै।
त्यो अब अहिले शिक्षा मात्रै पढाइमा मात्रै नभएर खेलकुदहरू पनि हुन्छ होइन, त्यो पनि एकदम राम्रो छ अहिले।
हजुर हजुर, राम्रो छ। अरू केही छ?
अरू के ठिकै छ, सबै राम्रै लाग्छ म त यो स्कुलमा सबै राम्रै छ अहिलेसम्म।
ए ठिकै छ, राम्रो छ। ए हो, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। ल हस्।